हेलो साथीहरू, नमस्ते, welcome back to my new video। साथीहरू, आज चाहिँ म फेरि पनि नयाँ भिडियोको साथमा छु। आज चाहिँ म छोरीलाई स्कुल पुगाएर कोठामै छु। साथीहरू, देख्न सक्नुहुन्छ म एक्लै नै छु। अनि आज चाहिँ मेरो अलिकति बचत र किस्ता भएको कारणले गर्दाखेरि चाहिँ म जान लागेको छु साथीहरू, संस्थामा किस्ताहरू तिर्नलाई। हजुरहरूले कहाँ कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ सबैले माया गर्नुहोला, सपोर्ट गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला अनि सब्सक्राइब पनि गर्नुहोला भन्दै अब म चाहिँ अब आज किस्ता छ, त्यो भएको कारणले गर्दा चाहिँ किस्ता तिर्नु पर्यो साथीहरू। अब खाता चाहिँ मेरो वहीँ छ, दिदीसँगै छ, अनि वहीँ उहाँ गएर अब किस्ता तिर्ने हो। अब हेर्दै गर्नुहोला तपाईँहरूले मेरो भिडियो। अनि आज चाहिँ छोरीलाई स्कुल पुगाएर म चाहिँ एक्लै छु। आज मेरो व्रत पनि हो सोमबारको दिन। साथीहरू, म चाहिँ जाँदैछु बचत गर्न किस्ता तिर्नलाई। साथीहरू, हेर्न सक्नुहुन्छ मलाई, मेरो गाउँलाई हेर्न सक्नुहुन्छ साथीहरू। नजिकै हो, त्यस्तो टाढा पनि छैन, नजिकै छ साथीहरू। जाँदैछु म, देख्न सक्नुहुन्छ घाम लागिरहेको छ यता हाम्रोतिर चाहिँ। दिनभरि घाम लाग्दा त घाममा बस्न सकिँदैन साथीहरू, एकदम गर्मी हुन्छ अहिले त। म त्यहाँ चाहिँ दिदी आउनुभएको छ छैन, गएपछि देखाउँछु। देख्न सक्नुहुन्छ साथीहरू, यहीँ म चाहिँ यहाँ किस्ता तिर्न आएकी छु। चिन्नुभयो होला नि को हो भनेर। हजुर, यहाँ दिदी भर्खर आइपुग्नु भएको तपाईँ?
म होइन, अघि तिमीले मेसेज आधी घन्टा जति भयो।
आएको?
मेसेजै हेरेको थिएन, आएर काम गर्न थालेको त आउँछ यतिकै।
त्यही त, फोन पनि गरेको थिएँ, फोन उठाउनु भएन।
नम्बरमा नि फोन गरेको थियौ?
नम्बरमा होइन, मेसेन्जरमा।
ए मेसेन्जरमा त थाहा नै पाइन्छ तिमीले, अहिले पो मेसेज हेर्दाखेरि।
हो, म त के आउनुभएको छैन, आउँदै हुन्छ होला बाटोमा भनेर।
यहीँ।
तारा दिदीहरूको अफिस चाहिँ यस्तो छ। अब बचत र किस्ता तिरेर चाहिँ घर फर्किँदैछु। मेरो चाहिँ एकैछिनमा काम भयो क्या, खाता यहीँ थियो नि त दिदीसँगै, अनि त्यसैले अब गरिदिनु चढाइदिनुहुन्छ अरे। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ अनि मैले दिदीलाई पैसा छोडिदिएर आएको छु साथीहरू। तपाईँले चिन्नु पनि भयो होला सायद तारा दिदीलाई, हजुरहरूले भिडियोमा देख्नुभएको छ होला प्रायःले। अनि अब आज छोरीले मोमो खान्छु मोमो खान्छु मामु मोमो खान्छु भनेको कारणले गर्दाखेरि चाहिँ आज नानीको स्कुलमा मोमो लगिदिनु पऱ्यो। स्कुलमै क्यान्टिनमा बनाउनुहुन्छ नि त, अनि लगिदिनु पऱ्यो भनेर अनि सोचिरहेको छु साथीहरू। मेरो चाहिँ अब केही काम छैन साथीहरू, त्यही नानीलाई पुगा आइज टिफिन खुवा लैजा यति नै हो होइन। बुढो चाहिँ बिहानै जानुभयो ड्युटी। म चाहिँ अब यस्तै हो, दिन मेरो यस्तै गरी बितिरहेको छ। हजुरहरूले कहाँ कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले माया गरिदिनु होला अझै धेरै भन्न चाहन्छु मेरा प्यारा प्यारा युट्युबका साथीहरूलाई। ए 3 दिन भइसक्यो।
3 दिन भयो त।
ए यहाँ आउनु है साथीहरू।
अनि तपाईँ चाहिँ के गर्न आउनुभएको त?
म पनि आएको नि राम्री बन्नलाई।
हो, ल ल ल, बिहे आउँदैछ, राम्री बन्नु परेन।
अनि यही कपाल कलर गर्न पनि 3 चोटि 4 चोटि आउनुपर्छ।
कसको आउँदैछ
अस्ति नभ्याएर क्या, नभ्याएर
ए
आदि गरेर गएको क्या, त्यही भएर।
अहिले चाहिँ के गरेको क्याप हाइलाइट?
निताको अनुहार निकाल्दैन।
निता दिदीकोमा आउन सक्नुहुन्छ है साथीहरू, नजिकैको मान्छे Welcome छ है।
welcome छ।
यहाँ चाहिँ अलिक साँगुरो साँगुरो छ कि ठाउँ चाहिँ, घर बन्दैछ त्यो भएर हो। यता चाहिँ भर्खर कि 15 वर्ष पुरा भएर 16 लागेको।
हेर्दा पनि त्यस्तै लाग्छ।
तपाईँ र म हिँड्यो भने बरु मलाई बुढी भन्छ र हौ। अहिले यता भर्खर के हुनुभएको छ, कपाल तानेर हो कि के हो यहाँ निता दिदीले राम्री बनाइदिएर।
निताले राम्री बनाउँछिन् सबैलाई।
80 वर्षको बुढीलाई पनि राम्रो बनाइदिनुहुन्छ। सबैजना आउनु है, कन्ट्याक्ट छ।
एक दिन दुई दिनको लागि राम्री भएर के गर्नु,
कतिखेर आउनुभएको तपाईँ चाहिँ दिदी?
आधी घन्टा भयो,
सधैँभरिको लागि भयो।
ए
आधी घन्टा भयो।
आधी घन्टा भइसक्यो आएको।
ल ल साथीहरू आउनु निता दिदीकोमा राम्री बन्नलाई, मिलाएर गरिदिइहाल्नुहुन्छ।
सबै थोक छ, ए टु जेड।
सबै के के छ दिदी?
किराना आइटमहरू के चाहिन्छ, जे पनि छ।
सबै?
किराना आइटम।
किराना आइटम साइटम सब छ, सब ए टु जेड भने सकिगयो नि।
झर तल कपालमा झर।
पार्लरको मात्र होइन नि, सबै थोक क्या।
ए ल
किराना पनि छ अनि कस्मेटिक पनि छ।
कालीलाई गोरी बनाउने, गोरीलाई काली बनाउने सबै छ।
त्यही भएर म चाहिँ काली छु कि गोरी बन्न आएको क्या म चाहिँ।
म पनि त्यस्तै त, काली छु गोरी बन्न आएको। बिहेमा जानु छ
कसको बिहे हौ तपाईँको चाहिँ?
देवरको।
ए मम्मी आउनुभएको रहेछ हो, तपाईँलाई देखिनँ, त्यही त उहाँ बस्नुभएको थियो आन्टीहरूकोमा। ल स्ट्रेट गर्न आएकी छु। अघि चाहिँ बुढाले देख्यो भने मार्छन् अरे।
हो त, नउखाल्नु भन्छ उखाल्नु।
एकदम टक्क राम्री हुनलाई एकदम आएको। यहाँ सबैजना राम्री भइसक्यो, सङ्गीता दिदी त झन् चटक्कै।
हाई परेला उखाल्न देख्दाखेरि त पर देखे जस्तो नै फेरि।
लु हेर्नु है दाइ, यहाँनिर यहाँ हेर्नु, यहाँ परेला उखाल्दै हुनुहुन्छ, यहाँ कारवाही गर्नु। ल है साथीहरू, एकदम यहाँ चाहिँ बिजी हुनुहुन्छ अहिले दिदी, एक्लै भएर यता सबैजना छौँ हामी त।
यहाँ छ हो। खोइ त अनि अर्काको।
म पनि आज अलिकति राम्री हौँ भनेर आएको, स्ट्रेट गरौँ भनेर क्यारेटिन गर्न आएको क्या साथीहरू।
तपाईँले लामा बिहेमा लाउनुहुन्छ?
म पनि क्यारेटिन
5 रुपियाँ थिएन?
मेरो त यो सिरम लाएर कपाल कस्तो भयो त नि।
झरेर सिद्धिसक्यो कि, त्यही पनि अब यसो राम्री हौँ होइन। अब यति यति काट्नु हौ, साह्रै ठुलो छ
यहाँ यो टुप्पो काट्न लगाइदियो। है
हो यहाँ त पुरै ठुलो
काट्दिनन् क्या यिनले।
के भन्छ, डढेको नोट
टुप्पो अलिअलि काट्नुभयो होला। अनि तपाईँले ए ल साथीहरू यस्तै हो, हामी बस्दैछौँ, अब गर्दैछौँ।
मैले काटिदिनु भनेको उसैले। केही भएको छैन नाकमा। आउनु नि त।
अहिले त बिजी हुनुहुन्छ, एकछिन आउनु न बस्नु, तै पनि बस्दैमा के हुन्छ? अहिले अलिक बेला भएको छैन त नाम लिने, के गर्दैछ। हामी चाहिँ यहाँ यति भिड छ नि, यो पार्लर चाहिँ सानो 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 छ कि घर बनाउँदै गरेकोले। अनि को
तपाईँ भोलि आउन भ्याउनुहुन्न?
हजुर
भोलि आउन भ्याउनुहुन्न?
बरु भोलि आउनु हौ, आज मेरो स्टेट छ कि अलिअलि।
भ्याइन्छ।
भोलि नै आउनु न ल।
म अलिअलि राम्रो हुनु पऱ्यो नि त होइन, त्यही भएर।
स्ट्रेट गरेपछि धेरै राम्री भइहाल्नुहुन्छ नि, कपाल ठिक्कको रहेछ नि त।
ठिक्कको छ क्या कपाल,
बाक्लो पातलो
बेलुका बेलुकातिर आउँछु म,
पातलो छ, छाम्नु नि झन् यत्रो छ।
छैन, पातलो यतिको त यो ठिक्कको नि, मेरो
दिउँसो अलिक म उता जान्छु।
हुन्छ,
त मेरो जस्तो त छैन नि त।
बेलुकै राम्रो हुन्छ।
राम्रो
यता झन् हाम्रो यहाँ हिरोनी हुनुहुन्छ पार्लरको दिदी,
राम्रो देखिन्छ।
सबैजनालाई चिन्नुहुन्छ यताकोले त। राम्री हुनु पऱ्यो नि त, आज अलिकति अगाडि पनि काट्छु।
झऱ्यो त हौ यो त।
हाम्रो सङ्गीता दिदीलाई चाहिँ कति राम्रो हुन मन लागेको हौ 40 वर्षको हुँदा पनि। कहाँ नकाट्नु ठिकै छ।
गयो भने गर्दा सकिहाल्छ, ढुक्क हुन्छ बरु।
हो त्यति काट्नु नि।
हाम्रो आमाले सोध्नु भने भिड भिड थियो, दिदी एकछिन बसिरहनु भएको छ, आउनुहुन्छ आधी घन्टा पछाडि भन्नु।
तपाईँको अब यस्तो उखाल्ने अनि त्यो ब्लिचिङ पनि गर्ने भने होइन।
आधी घन्टामा सकिन्छ सबै मेरो काम।
सिद्धिन्छ।
आधी घन्टा।
ल म गएँ है, आउनु बिस्तारै, भरे लिन आउँछु बरु ढिलो भयो भने।
भरे राति हुँदैन हौ।
म एक्लै आइहाल्छु नि हौ, 12 बजी 1 बजीसम्म एक्लै आउँछु।
धेरै चाहिँ नकाट्नु है दिदी।
यति।
औ त्यति, किनभने फेरि बुढोले धेरै चाहिँ नकाट भनेको छ।
आउनु पर्दैन कोही पनि, एक्लै आउँछु म। मलाई केहीको डर लाग्दैन। साथीहरू लिएर।
साथीहरू अब राम्रै हुनु पऱ्यो नि त, अब टक्क लाएर होइन, कति नराम्री भएर लिङ्लिङ्ग भएर हिँड्नु भनेर गरेको कि। आउनु है को कोले यहाँ नजिकै हुनुहुन्छ, टाढाको त अब भन्दिनँ म। म चाहिँ हुँदैछ यहाँ क्रिम लाउन धमाधम। म चाहिँ क्रिम लाएर पनि नुहाइसकेँ।
चाउचाउ देऊ त।
चाउचाउ लिन आउनुभएको छ दोकानमा।
जान्थ्यो।
नुहाइसकेँ क्रिम लाएर पनि। अब हेर्दै गर्नु होला। क्रिम लाएर टक्क सुकाएर यहाँ बसिरहेको छु। देख्न सक्नुहुन्छ मेरो कपाल हुँदैछ। मेरो चाहिँ अब यता पनि हुँदैछ नि त, त्यो भएर चाहिँ अनि यता पनि हुँदैछ। म के के हुन्छ देखाउँदै गर्छु।
कसको घर आएको नानी?
के?
सन्देश ला ज्वरो।
मिस्त्रीको घरबाट यस्तो भएको।
यहाँ चाहिँ
मम्मीले मम्मीकोमा 10 किलो चिनी ल्याएको छ, बोक्नै सकिनँ।
साथीहरू अनि हजुरहरू पनि कपाल स्ट्रेट गर्ने भयो, तर के गर्नु, हजुरहरू कहाँ कहाँबाट हेर्दै हुन्छ, नजिक हुन्छ भने चाहिँ आउनु, एकदम राम्रो मिलाएर।
अनि झोला र ऊ खैनी पनि लिएर आउनु। त्यो उयो के हुन्छ बिस्तारै।
स्ट्रेट गर्दा चाहिँ कति तान्नुपर्छ यता? स्ट्रेट गर्दा चाहिँ कतिचोटि तन्काउनुपर्छ?
20-20 चोटि।
ए साथीहरू, म चाहिँ धमाधम कपाल अझै पनि तानिरहेको छु, सिद्धिएको छैन, हेर्न सक्नुहुन्छ। अझै क्लियर भइसकेको छैन। अब अझै यसलाई तानेर अझै अब काट्नु पनि बाँकी नै छ।
पागल। भोलि मङ्गलबार, पर्सि बुधबार।
म चाहिँ फाइनली कोठा आइसकेको छु, कपाल तानेर देख्न सक्नुहुन्छ। तर मैले एकचोटि मात्रै तानेको हो होइन। अब भात खानु पऱ्यो नि त, आज राति 10-11 नै बज्दो रहेछ मेरो हिसाबले कपाल फिनिसिङ हुँदाखेरि। अनि म चाहिँ खाना खान आएको छु, दिनभरिको व्रत। अनि आज चाहिँ एकचोटि चाहिँ कपाल तानिदिनु भएको छ साथीहरू। कस्तो भएको छ हेर्नु, देखाउनु त यहाँ पछाडि क्यामेरा देखाइनु त, ल्याउ त खानु समाउ त।
Hello guys.
अब खाना खाम अनि जाऊँ भनेर कोठामा आएको छु।
बुझेनौ?
साथीहरू, म चाहिँ फेरि आइसकेको छु खाना खाइवरी पनि। साथीहरू, म चाहिँ अब फेरि पनि कपाल तान्नु पऱ्यो, अझै यसलाई गर्न बाँकी नै छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म आएको छु साथीहरू, फेरि खाना खाइवरी दिदीकोमा।
त फेरि युट्युबर छिन् फेरि
अनि
भ्लग बनाउँदैछिन्।
त्यही भएर चाहिँ अब धेरै लामो भिडियो हुने भयो आजको।
देखेको छ सोसियल मिडियामा है।
अनि
त्यही त, कहाँको यात्राको लागि बनायो होला स्टेज?
घरकै होला है।
सबैजनाले माया गरिदिनु होला मेरो च्यानललाई भन्दै अब आज चाहिँ अलिक लामो हुने भयो कि राति 12 बज्छ जस्तो छ। त्यसो भएर चाहिँ अनि अब धेरै लामो यो भिडियो पनि नहाल्यौँ। अब यस्तै हो कपालको चाहिँ 12 बज्छ होला हौ।
बज्दैन अब कति
हेर्न सक्नुहुन्छ साथीहरू, म कति भयो होला भन्नु होला।
9 बज्यो, 10 11 बजीसम्म सक्छ। अझै अब वास गर्ने हो भने ट्रिटमेन्ट भोलि गर्ने हो भने
बाई। अब यहाँ दिदीले गर्नुहुन्छ, अहिले फोनमा बोल्दै हुन्छ।
कसो गर्नुहुन्छ? 24 घन्टापछि।